ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तोता वैकुण्ठ शरण खतिवडा। सदा जस्तै आज पनि म नयाँ एपिसोड लिएर उपस्थित भइरहेको छु। अघिल्लो भिडियो हेरेर प्रकाश खतिवडाजीले प्रश्न गर्नुभएको थियो, सन्यास योग भएको कुण्डली कस्तो कस्तो हुन्छ र कतिपय अरूले पनि कमेन्ट गर्नुभएको छ, तर कतिपय भिडियोहरू हालिसकेका विषयमा कमेन्ट गर्नुभएको हुनाले हजुरहरूले श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा भिडियोहरू खोजेर हेर्नुहोला, किनकि भिडियो नहेरिकन हजुरले कतिपयले प्रश्न गरेको पाइएको छ। र कमेन्ट गर्नुहुने सबैजना श्रोतृवृन्दहरू, दर्शकहरूलाई मेरो हार्दिक हार्दिक अभिवादन छ, किनभने यहाँहरूले माया गर्नुभयो, यहाँहरूले त्यो भिडियो हेर्नुभयो र न तपाईँहरूलाई प्रश्न गर्नुभयो। त्यसो भएको हुनाले यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू पनि धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गरेर यो अकिञ्चनको मेहनतलाई सार्थकता बनाइदिनु हुनेछ। यस विषयमा यहाँहरूलाई प्रार्थना गर्दै म मेरो भिडियो अगाडि बढाउन गइरहेको छु। सन्यास योग कसरी बन्छ भन्ने कुरामा शास्त्रमा एउटा श्लोक म बताउन गइरहेको छु। कर्मेश युक्त राश्यांश राशि सेवा बल संयुते तदेशे भाग्य सम्बन्ध जप ध्यान समाधिनः। अर्थात् जन्म कुण्डलीको दशमेश बसेको राशि स्वामी, दशमेश जुन अंशमा बसेको छ त्यसको राशि स्वामी बलवान भइकन नवमेशसँग सम्बन्ध बनाएको छ भनेदेखि सन्यास योग, समाधि योग, अत्यन्त सुन्दर भक्ति योगको निर्मित हुन्छ। हामी अगाडि पनि अर्को पोइन्ट छ, कसले बनाउँछन् त सन्यास योग बनाउने ग्रह र भाव कुन कुन हुन् भन्दाखेरि ग्रहहरूमा सूर्य, चन्द्र, बृहस्पति, राहु, केतु, शनि। भाव कुन कुन हुन् भन्दाखेरि 2, 4, 12, 9, 10 भाव, यी भावहरू पर्दछन्। यी भाव र सूर्य, चन्द्र, बृहस्पति यिनी उपर राहु, केतु, शनिको यदि प्रभाव परेको छ भनेदेखि त्यस्तो अवस्थामा सन्यास योग निर्मित हुन्छ। अर्को पनि प्रश्न त्यहीमा गर्नुभएको छ, चतुर्ग्रही योगले सन्यास हुन्छ कि हुँदैन? चतुर्ग्रही योगमा सन्यास योग त हुन्छ, तर विशेष अवस्थामा चतुर्ग्रही योग भएमा मात्रै सन्यास हुने होइन। चतुर्ग्रही योग छ, तर त्यस्तो अवस्थामा सूर्य वा चन्द्रमा अष्टमेश दशमेश को पनि सम्बन्ध छ भने मात्रै चतुर्ग्रही योगमा सन्यास योग निर्मित हुन्छ, नत्र हुँदैन। अर्को पोइन्ट छ, शनि वा चन्द्रमा आरूढ लग्नमा छन् भने पनि सन्यास योग निर्मित हुन्छ। अर्को नम्बरमा लग्नेश नवमेशको युति दृष्टि छ भनेदेखि मुनि योग हुन्छ। जसको कुण्डलीमा मुनि योग बनेको छ त्यस्ता व्यक्ति पनि सन्यासी बन्न सक्छन्। त्यस्तै 6, 7, 8 यी भावहरूमा नैसर्गिक पाप ग्रह सूर्य, शनि, राहु, केतु, मङ्गलको प्रभाव परेको छ भनेदेखि त्यस्ता अवस्थामा विवाह नै हुँदैन, विवाह भए पनि विच्छेदन हुन्छ, सन्यास योग निर्मित हुन्छ। विरञ्ची योग बनेको छ अथवा विरञ्ची योग भन्नाले बृहस्पति र शनि केन्द्र त्रिकोणमा बनेको छ अथवा कुनै पनि भावमा बृहस्पति र शनिको युति छ भने पनि सन्यास योग पनि त्यसमा छ भने विरञ्ची योग र सन्यास योग दुईटा मिलेर यहाँ सन्यास योग निर्मित हुन्छ। अर्को पोइन्ट छ, 2, 4, 12 भावमा सूर्य, शनि, राहु, केतुको प्रभाव छ।
चन्द्रमा उप शनिको दृष्टि छ भनेदेखि सन्यास योग निर्मित हुन्छ। एउटै कुण्डलीमा हंस योग र शश योग पनि बनेको छ भने पनि सन्यास योग निर्मित हुन्छ। सन्यास योग र राजयोग दुवै बनेको छ भने प्रख्यात, विश्वविख्यात, ख्याति प्राप्त योगी सन्यासी हुन्छन्, होइन भनेदेखि मागी खाने हुन्छ। हामी यहाँ कुण्डली हेर्न सक्छौँ। अहिलेका वर्तमान नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बालसन्त महाराजको कुण्डली हामी हेर्न सक्छौँ। यो कुण्डलीमा मुनि योग निर्मित भएको छ। लग्नेश र नवमेशको युतिले मुनि योग बनेको छ भनेदेखि 12औं स्थानमा बसेको शनिले द्वितीय स्थानमा देखिरहेको छ, सूर्य चतुर्थ स्थानमा छन्। त्यसो भएको हुनाले यहाँ नवमेश, दशमेश, अष्टमेशको पनि सम्बन्ध भएको हुनाले सन्यास योग निर्मित भएको छ। अर्को हामी अर्को पनि कुण्डली हेर्न सक्छौँ। योगी नरहरिनाथको कुण्डली हामी हेर्न सक्छौँ। सबै पाप ग्रहको प्रभाव सप्तम स्थानमा परिरहेको छ। अष्टमेश, दशमेश, नवमेशको सम्बन्ध छ। यहाँ पनि सन्यास योग निर्मित भएको छ। अर्को महात्मा बुद्धको कुण्डलीमा पनि हामी हेर्न सक्छौँ। यहाँ अष्टमेश, सप्तमेश, पञ्चमेश साथसाथै मङ्गलको र शुक्रको पनि युति भएको हुनाले विवाह योग पछि हामी सन्यास योग हामी यहाँ हेर्न सक्छौँ। यहाँ पनि मुनि योग पनि निर्मित भएको छ। महात्मा गौतम बुद्धको कुण्डलीमा विरञ्ची योग पनि बनेको छ। दुईटै योग छन्, मुनि योग, विरञ्ची योग। साथसाथै अष्टमेश, नवमेश, दशमेश, लग्नेशको सम्बन्ध भएको छ। चतुर्ग्रही योगमा पनि भएको हुनाले र दशमेश स्वगृह भइकन स्वगृहमा बसेको, साथसाथमा अष्टमेश पनि त्यहीँ गएको र नवमेशको पनि सम्बन्ध भएको हुनाले मुनि योग बनेको छ, अर्थात् सन्यासी योग बनेको छ। अर्को हामी हेर्न सक्छौँ स्वामी विवेकानन्दको कुण्डली। यहाँ पनि नवमेश, लग्नेश सम्बन्ध बनेर मुनियोग बनेको छ भने अष्टमेश, दशमेश यिनीहरूको पनि सम्बन्ध बनेको छ र 2, 4, 12 भावमा पाप ग्रहको प्रभाव परिरहेको छ। अतएव यहाँ पनि सन्यास योग बनेको छ। तपाईहरूलाई सन्यास योग कसरी बन्छ भन्ने कुरा मैले चार चारवटा कुण्डली दिएर यहाँलाई सम्झाउने प्रयत्न गरेको छु। यहाँलाई पनि यस्तै नयाँ नयाँ विषयको जानकारी चाहिएमा अवश्यमेव कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र विशेषतः लाइक र सेयर गरेर सबैलाई यो ज्ञान उपलब्ध गराइदिनुहुन्छ भन्ने प्रार्थना गर्दै मेरा वाणीलाई यही विश्राम गर्छु। जय श्री राधे।